नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई घरमा नै टमाटरबाट चाहिँ हामी फेस वास र फेस क्रिम दुईटै बनाउनेछौँ टमाटर र कागतीबाट। कागती र टमाटोमा दुईटैमा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ र भिटामिन सीको अभावले अनुहारमा चाया, पोतो, डन्डीफोर या दाग धब्बा भनौँ, भिटामिन सीको कमीले धेरैवटा प्रब्लम हुने गर्छ। सो आउनुहोस् घरमै यहाँले भिटामिन सी युक्त क्रिम आज र फेसवास निर्माण गर्न सक्नुहुनेछ। So how to make this cream म यहाँलाई देखाउँदैछु। यसलाई तपाईँले 15 देखि 20 दिनसम्म फ्रिजमा स्टोर गरेर मजाले आफ्नो अनुहारमा एप्लाई गर्न सक्नुहुनेछ। यसलाई बनाएर एउटा कन्टेनरमा राख्नुहोस्, त्यसपछि फ्रिजमा राख्नुहोस् र हरेक दिन हजुरले चाहिँ यो मोइस्चराइजिङ क्रिमलाई युज गर्न सक्नुहुन्छ। डे नाइट बोथ यहाँले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ, दिनमा पनि रातमा पनि। सो सबैभन्दा पहिले हामीले 3टा टमाटर लिएको छु। म फेस वास पनि बनाउँदैछु, फेस क्रिम पनि बनाउँदैछु, त्यही भएर मैले 3वटा टमाटर लिएको छु र यसलाई म ब्लेन्डरमा सबैभन्दा पहिले पिसेर यसको पेस्ट निकाल्दैछु। मिक्सरमा चाहिँ हामीले मजाले टमाटोलाई चाहिँ यसरी पेस्ट बनाएको छौँ, यहाँ हेर्न सक्नुहुन्छ। सो अब यो टमाटो पेस्टलाई के गर्नुहोस् भने हजुरले सबैभन्दा पहिले यो चाहिँ म छान्नेको सहायताले यसको सबै रसहरूलाई चाहिँ यसरी निकालिदिनुहोस्। यहाँबाट बिस्तारो छानेर यसको जुन हामीलाई चाहिने थिक पेस्ट हुन्छ अथवा यसको रस हुन्छ त्यो चाहिँ निकाल्नुपर्छ, किनकि यो चाहिँ फेसमा लाउनु मिलेन नि त होइन। यसको हामीलाई एकदमै सफ्ट पेस्ट चाहिन्छ। सो यसरी यो टमाटोबाट सबै यसरी पेस्ट चाहिँ हामी निकाल्दैछौँ। हेर्न सक्नुहुन्छ हामीलाई सिर्फ यो पेस्ट चाहिन्छ। सो यो पेस्ट चाहिँ हामी सबै टमाटरबाट यसरी नै निकाल्छौँ। यहाँले हेर्न सक्नुहुन्छ सबैलाई यसरी नै हामी निकाल्दैछौँ। यसरी हामीले होल हामीलाई चाहिने टमाटोबाट यसको थिक पेस्ट चाहिँ निकालिसकेका छौँ। यो चाहिँ हामीलाई चाहिने चाहिँ पेस्ट चाहिँ हामीले यसरी नै हजुरले निकाल्नुहोस् र यो चाहिँ हामीले यसरी छुट्याएका छौँ। आफ्टर that हामीलाई यो एकदमै हामीलाई चाहिने यो रेडी भइसकेको छ। क्रिमको लागि चाहिने भिटामिन सी प्रशस्त हुन्छ यसमा, साथै लेमनमा। सो हामी एउटा यसमा लेमन जुसलाई चाहिँ काटेर लगाइदिँदैछौँ। लेमन जुस लगाइदिनुहोस् एउटा। त्यसपछि यसमा के लाउने म यहाँलाई जानकारी दिँदैछु। लेमनको जुस हामीले एउटा लगाइदियो। यो दुवैमा प्रशस्त एन्टिअक्सिडेन्ट प्रपर्टिज र भिटामिन सी हुन्छ। सो यसरी लगाइदिएपछि यसलाई राम्रोसँग चलाइदिउँ र अब के गर्ने हजुरलाई म बताउँदैछु। अब हजुरले यसमा लगाउनु पर्ने हुन्छ एउटा चिज र यसलाई हामी मिश्रण गर्दैछौँ। त्यो रहेको छ कर्नफ्लावर। हजुरले चाहिँ यो हजुरले बजारमा किन्न पाउनुहुन्छ कर्नफ्लेक्स, यसको पाउडर चाहिँ हजुरले लिएर आउनुपर्ने हुन्छ कर्नफ्लावरको। सो म यसमा 1 टिस्पुन कर्नफ्लावर चाहिँ लगाइदिँदैछु। अलिकति 1 टिस्पुन मजाले हजुरले चाहिँ यसमा लगाएर यसलाई राम्रोसँग चाहिँ यसरी मिश्रण गर्नुहोस्। यो दाना नबसिकन राम्रोसँग घोलिनुपर्छ। यसरी नै हजुरले यसलाई घोलिदिनुहोस्। यसलाई राम्रोसँग घोल्नुहोस्। तपाईँ 5 मिनट जति यसलाई घोलिसकेपछि यसलाई हामी डबल बोइलिङ मेथडद्वारा चाहिँ यसलाई तताउनेछौँ। सो हामी पानी तताउन बसाउँदैछौँ यसलाई बोइल गर्नको लागि। सबैभन्दा पहिला यसलाई 5 मिनटसम्म यसरी नै घोलिदिनुहोस्। डबल बोइलिङ मेथड अन्तर्गत पानीलाई हामी बसाउँछौँ र पानी हल्का तातेर उम्लिसकेपछि हामी यसरी यो हामीले घोलेर बनाएको यो जुन छ यसलाई चाहिँ यहाँ राखेर मजाले यसलाई चाहिँ पकाउँछौँ हामी। राम्रोसँग यसलाई चाहिँ हामी पाकुन्जेलसम्म पकाउनेछौँ। सो हजुरले पनि यसरी नै यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। यो चलाउँदै चलाउँदै हामी यो चाहिँ अलिकति नफुट्ने खालको सिसाको यहाँ राखेको छु। तपाईँले भएन भने हजुरले चाहिँ यसमा सिसाको साटो चाहिँ हजुरले अर्को स्टिलको हुन्छ नि त्यसलाई पनि युज गरेर चाहिँ पकाउन सक्नुहुन्छ। र यसरी पकाउँदा हजुरले तताउँदै तताउँदै चाहिँ पकाउनु पर्ने हुन्छ। हजुरले यसरी नै चाहिँ पकाउनु होला यसलाई 10 मिनटसम्म। डबल बोइलिङ मेथडद्वारा हामीले यसलाई मजाले पकाएका छौँ। यो हाम्रो यसरी चाहिँ क्रिम रेडी भएको छ। हेर्नुहोस्, यसलाई पकाउनु भयो भने हजुरले यसरी नै यो पाक्छ। सो यसलाई निकाल्दैछौँ र अगाडिको प्रोसेस, यसलाई कसरी फेसवास बनाउने, कसरी फेस क्रिम बनाउने म यहाँलाई देखाउँदैछु। यसलाई हामी पानीबाट चाहिँ निकाल्दैछौँ। हामीले यो जुन हाम्रो थिक पेस्ट, एकदमै राम्रो पेस्ट, हेर्नुहोस् क्रिम चाहिँ हाम्रो रेडी भइसकेको छ। भिटामिन सी क्रिम भन्छौँ हामी यसलाई। यसमा टमाटो र चाहिँ हामीले यो चाहिँ नर्मल्ली बनाएका छौँ कर्नफ्लेक्स, कर्नफ्लावर र चाहिँ हामीले यो मिक्स गरेका छौँ यसमा। यहाँले देखिसक्नु भएको छ, मैले यसमा कागती लगाएर चाहिँ यो क्रिम तयार गरेको छु। अब यसमा सबैभन्दा पहिला हामी के गर्छौँ भने म यसमा एड गरिदिँदैछु एलोभेरा जेल चाहिँ 2 स्पुन चाहिँ यसमा मिक्स गरिदिँदैछु। एलोभेरा जेललाई म चाहिँ यसमा लगाउँदैछु। अर्को स्पुन मैले कहाँ राखेँ, यो मेरो सिधिन लागेको छ यो। सो मैले चाहिँ 2 टेबल स्पुन aloe vera gel यसमा मिक्स गर्दै र यसलाई राम्रोसँग पहिला म चलाउँदैछु। हामी क्रिम बनाउँदैछौँ है। र यसलाई हामी यति गरिसकेपछि एउटा बनाउँछौँ फेस प्याक, एउटा बनाउँछौँ फेस वास। फेस प्याकको लागि कसरी बनाउने, फेस वासको लागि कसरी बनाउने म यहाँलाई देखाउँदैछु। यसलाई हामी राम्रोसँग यसरी चाहिँ 2 मिनटसम्म चाहिँ यसलाई राम्रोसँग घोलिदिउँ। कि हामीले मजाले यसलाई घोलिसकेका छौँ। हेर्नुहोस् यो कसरी एकदमै स्मुथ हाम्रो क्रिम चाहिँ रेडी भएको छ। यो चाहिँ फेस क्रिम, यहाँले डेमा पनि एप्लाई गर्न सक्नुहुन्छ, नाइटमा पनि एप्लाई गर्न सक्नुहुन्छ। चाया पोतोको लागि एकदमै राम्रो क्रिम यो भिटामिन सी युक्त क्रिम। हजुरले यसलाई कसरी प्रयोग गर्ने म यहाँलाई बताउनेछु। सबैभन्दा पहिले हामी यसलाई अब दुई भागमा विभाजित गर्दैछौँ। एउटा हामी बनाउँदैछौँ फेसवास, अर्को हामी बनाउँदैछौँ क्रिम। र फेसवास पनि हामी यसैलाई बनाउन सक्छौँ, क्रिम पनि हामी यसैलाई बनाउन सक्छौँ। सो मैले सबैभन्दा पहिले आधी आधी यसमा खनाएँ। आधीको म फेसवास बनाउँदैछु भने आधीको म चाहिँ फेस क्रिम निर्माण गर्दैछु। भिटामिन सी युक्त टमाटोको फेसवास र टमाटोको फेस क्रिम हजुरले घरमै इजिली बनाउन सक्नुहुन्छ। केमिकल पनि केही प्रयोग भएको हुँदैन। हजुरलाई रिजल्ट पनि एकदमै राम्रो, बजारकोले भन्दा सयौँ गुणा राम्रो चाहिँ रिजल्ट दिन्छ। सो अब के गर्ने यसमा म यहाँलाई बताउँदैछु। यो म क्रिम बनाउँदैछु, यो म फेसवास बनाउँदैछु। र मैले थोरै मात्रामा हजुरलाई देखाउनको लागि डेमो मात्रै प्रस्तुत गरेको छु। हजुरले अलि धेरै 5-10 वटा टमाटोको यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। 5वटा टमाटो हाल्नुभयो भने 2टा कागती हाल्नुहोला। सो फेस क्रिमको लागि के गर्नुहोस्, पहिला हामी फेस क्रिम बनाउँदैछौँ। फेस क्रिमको लागि हामी यसमा 2 चाहिँ यसको 2 बिर्को चाहिँ म लगाइदिँदैछु रोगनको ओरिजिनल यो बदामको तेल। बदामबाट पनि हामी चाहिँ क्रिम बनाउँछौँ। नेक्स्ट टाइम नेक्स्ट भिडियोमा म यहाँलाई प्रस्तुत गर्नेछु। त्यसपछि म मिक्स गरिदिँदैछु यसमा भिटामिन ई को क्याप्सुल। यतिको लागि म यसमा चाहिँ 2वटा क्याप्सुललाई मिक्स गरिदिँदैछु। मात्रा थोरै छ, सो मैले धेरै युज गरिनँ। सो 2वटा भिटामिन ई को क्याप्सुल लगाइदिँदैछु म। र यसलाई राम्रोसँग चाहिँ चलाइदिनुहोस्। र यसमा अब हामी एउटा चिज मिक्स गरिदिन्छौँ, त्यो के हो म यहाँलाई देखाउँदैछु। इन्ग्रिडियन्ट्स म यसमा चाहिँ बेबीको यो बेबी क्रिम थोरै मिक्स गरिदिँदैछु। यो चाहिँ स्मुथनेस र यो चाहिँ राम्रो पनि हुन्छ र मोइस्चराइजिङ पनि राम्रो काम गर्छ। सो यति लगाएपछि यो हाम्रो क्रिम, फेसको क्रिम, ओ my God, यहाँनिर क्याप्सुल पनि परेछ, सरी। यो चाहिँ हाम्रो एकदमै रेडी भयो। यसलाई मजाले यसरी चलाइदिनुहोस् र यसलाई कसरी स्टोर गर्ने म यहाँलाई बताउनेछु। यो हाम्रो फेस क्रिम टमाटोको यो भिटामिन सी युक्त फेस क्रिम चाहिँ हेर्नुहोस् यो रेडी भएको छ। यो कति धेरै स्मुथ छ, यो कति धेरै आरामदायक छ, यसले कति राम्रो काम गर्छ म यहाँलाई अप्लाई गरेर पनि देखाउनेछु। सो यो हाम्रो फेस क्रिम रेडी भयो। यसलाई हामी बिर्को बन्द गरेर अथवा कुनै बट्टामा, राम्रो बट्टामा डिजाइन गरेर पनि राख्न सक्छौँ। अहिले म यसमै छोडिदिँदैछु। र यो हाम्रो फेस वास रहेको छ। फेस वासको लागि हामी के यो भनेको चाहिँ हाम्रो फेसवास हामीले बनाइरहेछौँ। सो यसमा म मिक्स गरिदिँदैछु। हजुरले कुनै पनि चाहिँ एउटा फेसवास चाहिँ युज गर्न सक्नुहुन्छ। र मैले यसमा क्लिनिक एन्ड के भन्छ यसलाई क्लिन एन्ड क्लियरको फेसवास चाहिँ युज गरिदिने भए। हजुरसँग जे फेसवास छ त्यसलाई अलिकति चाहिँ हजुरले युज गरिदिनु होला। लाइक 2 टेबल स्पुन अथवा 1 टेबल स्पुन यहाँले कति हुन्छ त्यति चाहिँ हजुरले युज गर्न सक्दिनुहुन्छ। म यसमा चाहिँ 2 टेबल स्पुन यो फेसवास जुन हजुरले मार्केटमा पाउनुहुन्छ मैले यो युज गरिदिएको छु क्लिन एन्ड क्लियरको। सो यो चाहिँ 2 चम्चा यहाँले यसमा मिक्स गरिदिनु होला। यो भिटामिन सी युक्त फेसवास चाहिँ हाम्रो रेडी भएको छ। हामीले यो टमाटो र चाहिँ कागतीबाट बनाएका छौँ। र यो दुवैलाई हजुरले के गर्नुहोस् भने स्टोरमा फ्रिज गरेर राखिदिनुहोस्। यो हाम्रो फेसवास रेडी भयो भने यो हामीसँग फेस क्रिम रेडी भएको छ। बोथ हाम्रो चाहिँ रेडी भएको छ र यसलाई हजुरले स्टोर गरेर राखिदिन सक्नुहुन्छ। यसलाई 15 देखि 20 दिनसम्म फ्रिजमा राखेर हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र यसले फेसवास र यसले फेसमा हामीले क्रिमको रूपमा प्रयोग गर्नेछौँ। सो आउनुहोस्, यसलाई म हजुरसँग एप्लाई गरेर देखाउँदैछु। क्रिम आज मैले डे टाइम बनाएँ, एकदमै धेरै यहाँलाई मैले सो पनि गरेँ र चाहिँ यो क्रिम कसरी बनाउने, फेसवास कसरी बनाउने मैले यहाँलाई देखाएँ। दिनभरिको काम व्यस्तता एकदमै टायर्ड भएर म घर आइपुगेको छु। सो यसलाई म मेरो फेसमा एप्लाई गरेर यहाँलाई देखाउँदैछु। अब म चाहिँ नुहाउँछु सुत्नुभन्दा अगाडि। सो त्योभन्दा अगाडि म फेसलाई वास गर्दैछु भिटामिन सी युक्त घरमा बनाएको टमाटो र कागतीको यो फेसवासले। सो अलिकति हजुरले यसरी हातमा लिनुहोस्, मलाई चाहिने मात्रामा मैले लिएँ। सो यसलाई चाहिँ म एकदमै धेरै सो लगाउँछु है बोल्दाखेरि, र फेसमा क्लिन गरिदिनुहोस् यसरी। यसले चाहिँ 5 मिनटसम्म मसाज गर्नुहोस् फेसमा र यसले मजाले चाहिँ फेसलाई वास गरिदिनुहोस्। यो चाहिँ फेस वास हाम्रो रेडी भएको छ। कागती टमाटोको थोरै बजारको फेसवास मिसाएर हामीले भिटामिन सी युक्त फेसवास चाहिँ निर्माण गरेका छौँ। हेर्न सक्नुहुन्छ यसले कति मजाले काम गर्छ। सो यसले हजुरले 5 मिनट स्किनलाई मजाले मसाज गर्नुहोस्, किनकि केमिकल मात्र छैन, बजारको मात्र हामीले युज गरेको छैन, यो भिटामिन सी युक्त छ। सो हजुरले यसलाई 5 मिनट स्किनमा यसरी प्रयोग गरेको हुन्छ। एकदम इजी छ बनाउनु पनि, मैले यहाँलाई सिकाइसकेँ। सो यसरी मजाले 5 मिनट क्लिन मसाज गरेर क्लिन गरिदिनुहोस्। म यसलाई 5 मिनट मसाज गरेर यसलाई वास गर्दैछु। आफ्टर that म हजुरलाई देखाउनेछु अगाडिको प्रोसेस। सो यसलाई 5 मिनट्स म मजाले चाहिँ वास गर्नेछु। ओके, मैले फेसलाई वास गरेको छु। हेर्न सक्नुहुन्छ यसले कति मजाले क्लिन गर्छ स्किनलाई, एकदमै सफ्ट तरिकाले हजुरलाई क्लिन गर्छ। सो मजाले यसरी डिपली चाहिँ पुसिदिनुहोस्। म यहाँलाई देखाइरहेको छु हजुरहरूकै अगाडि। बस मैले टमाटोको फेसवास बनाउन सिकाएको छु हजुरलाई र त्यसैले मैले आफू पनि फेसवास गरेको छु। सो आफ्टर that यो गरिसकेपछि अब नाइट टाइम, अब स्किनमा हजुरले डे क्रिमको रूपमा पनि यसैलाई युज गर्न सक्नुहुन्छ। हजुरहरू ज्यादा जसो नि मोइस्चराइजिङ क्रिम नलगाइकन चाहिँ के गर्नुहुन्छ भने सनस्क्रिनहरू अप्लाई गरिदिनुहुन्छ फेसमा, त्यसले पनि डाइरेक्ट स्किनलाई चाहिँ इफेक्ट गर्छ है। सो त्यसो पनि नगर्नु होला, यहाँलाई अनुरोध रहेको छ। र हजुरले डे नाइट बोथ पोतोहरूको समस्या छ स्किनमा, भिटामिन सी एकदम राम्रो स्किनको लागि, त्यस्तो छ भने त हजुरले यही क्रिम चाहिँ युज गर्न सक्नुहुन्छ, डे पनि नाइट पनि। सो आज मैले बनाएको छु त यो क्रिम म फेसमा अप्लाई गर्दैछु। यसरी हजुरले लगाइदिनुहोस्। यो कसरी स्किनमा सुट हुन्छ यहाँले हेर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँसम्म आउनुहोस्, हामी सामान अर्डर गर्नुहोस्, कहिले पनि भनेर आउँदिनँ। घरमा छ सबै कुरा, आफै बनाउनुहोस्। सो यसलाई हजुरले स्किनमा अप्लाई गरिदिनुहोस्। नाइट क्रिमको रूपमा, डे क्रिमको रूपमा हजुरले यसलाई आफ्नो साथी बनाउन सक्नुहुन्छ। हेर्नुहोस् यो स्किनमा कति मजाले मिल्छ, यसले स्किनलाई कति राम्रो मोइस्चराइजिङ गर्छ, हेर्न सक्नुहुन्छ। बजारमा गएर नाइट क्रिम किनिरहनुहुन्छ तपाईँ, बजारमा गएर डे क्रिम किनिरहनुहुन्छ, जसले तपाईँको स्किनलाई दिनानुदिन खाइरहेको छ। यस्तो काम नगर्नु होला, तपाईँले गलत गर्दै हुनुहुन्छ आफ्नो स्किनको लागि। सो घरमा मजाले बदाम पकाएर नाइट क्रिम बनाउन छोडेर, घरमा मजाले टमाटरलाई पकाएर यसरी नाइट क्रिम बनाउन छोडेर घरमा हजुरले मजाले भातलाई पकाएर नाइट क्रिम बनाउन सक्नुहुन्छ, डे क्रिम बनाउन सक्नुहुन्छ। स्किन व्हाइटनिङको डे क्रिम भातबाट अत्यन्तै राम्रो हुन्छ। नेक्स्ट भिडियो यहाँलाई म फेरि प्रस्तुत गर्नेछु। यो चाहिँ टमाटोको फेसवास, टमाटोको फेस क्रिम। ओके, यो फेसवास, यो फेस क्रिम चाया पोतो भएको फेसको लागि अत्यन्तै पर्फेक्ट हुनेछ, गुड रिजल्ट दिनेछ। Thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.